हाम्रो आज चाहिँ काठमाडौँसम्मको यात्रा हो। उयो निशान भाइसँग म गाईघाट पुगेर फोन गर्छु एकैचोटि। अब पानी पर्छ जस्तो छ त, गेट त नै। ल अब आज चाहिँ काठमाडौँसम्मको यात्रा निशान भाइसँग। यो चाहिँ हिजो आएको थियो मेरोमा र अनि दाजुभाइ अब एक कार चाहिँ जानुपर्ने हुन्छ।
फेर्ने होइन क्या दाइ, हात फेर्ने होइन क्या, भरे चाक फेर्ने हो। यसले त मलाई उयो पर दुखाइहाल्छ नि।
राखिस् त बर्को राखिस् कि नै?
अहिले
ए बजारमा अलिक लाज हुन्छ भनेर
लाज त घन्टा नि लाग्दैन।
त्यही त, बाइकमा हिँड्दा होइन, अब बोकेर हिँड्नु पऱ्यो भने चाहिँ अलिकति होला।
त्यो बाथरुमको चप्पल लगाएर छोटे जग्गामा फुटबल खेल्ने हिँडेको छु भानुचोकको माथिबाट कतिचोटि बाथरुमको चप्पलले
हिँड्छस् नि तिमीहरू त साह्रै मजाको छ, हिँड्छस् नि। यो बाटो हिँडेको छस् छैनस् त?
किन हिँडेको छु?
होइन हौ, उता काठमाडौँ जाने बाइकमा
ए होइन होला,
बसमा जाँदा उताबाट मधेसबाट लग्यो होला।
बसमा जाँदा कहाँबाट लग्यो? होइन यहीँबाट सताराबाट
ए चतराकै बाटो गएको, सिन्धुली हुँदै,
फर्किँदा पनि त्यतैबाट होला हौ।
सिन्धुली हुँदै गयो होला तिमीहरू। सिन्धुली हुँदै
सिन्धुली हुँदै फर्केको हो,
जाँदा सिन्धुली हुँदै गएनौ?
जाँदा चाहिँ याद छैन।
या सुतेँ म भन्न, सुतेको म जाँदा चाहिँ होइन। अहिले चाहिँ हामी ठ्याक्क फाइनल्ली झन्डा चोकसम्म आइपुगिसकेको छ जङ्गलको बाटो कटेर। अहिले चाहिँ 7:20 भइसक्यो, हामी हिँडेको आधी घन्टा भइसकेको छ त। आधी घन्टामा यहाँसम्म। म पल्टेको यहीँ त हो।
ट्रक
के म पल्टेको
के पल्टेको अरे? कहाँ?
यहाँ यतापट्टि उयो छैन यो स्लो ड्राइभ लङ लाइफ। अब उताबाट हामी पुरै स्पिडमा आयौँ कार र म पुरै खेल्दै थियौँ रेस। अब त्यो कार सुइँ आयो अगाडि, अब अगाडि पछाडि भयो नि त, अब यहाँ त एउटै लेन साला। त्यहाँबाट उताबाट एउटा बस आयो ठ्याक्कै। अब त्यो बाटोमा बस मात्रै अट्छ, अब बस कटिन्जेल पर्खिनु पऱ्यो नि, कारको त झ्यापै ब्रेक लाग्यो। म त त्यहाँबाट सुत्तो गएर कारमा ड्याममै त्यो फुत तफ्रेर कारमाथि चढेको एउटा दिन छ नि, अनि मान्छे खोजिन्छ नि ड्राइभर त बाइकको चाहिँ कहाँ गएछ भनेर भरे कारमाथि पुग्यो नि त।
कहिले हो?
त्यस्तै भएको नि धन्नै।
कहिले कुरा हो?
पहिले सुरुचोटि काठमाडौँदेखि फर्किँदा
सुनेकै थिइनँ त मैले त।
कहाँ छन् जस्तो त्यो दिन त अनि त्यो चाहिँ क्यामेरा अफ गरेर भन्नुपर्छ यसलाई। अब चाहिँ हामी एकैचोटि गाईघाट पुग्छ, गाईघाट पुगेर खाजासाजा खानुपर्ने हुन्छ। बिहान हामी चाहिँ केही नखाइ हिँडिरहेको छ। यो चाहिँ जङ्गलको बाटो अलिकति लामै छ, अब आधी घन्टा जतिमा पुगिन्छ कि भन्ने कुरो हो। हेरौँ के हुन्छ। आधी घन्टा त अलिक बेसी नै लाग्छ होला, तर बिस्तारै जानुपर्ने हुन्छ। कोसी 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 हामी फाइनल्ली कोसी आइपुगिसकेको छ अहिले चाहिँ। तर एउटा तर कोसी चाहिँ आइयो, तर यसो एउटा
धरतीको पहिलो रोमाङ दाइले एक दुईवटा क्लिप निकालिदियो
सिक्का फाल्दै भए चाहिँ हुन्थ्यो। छाडो पारेर खिचेको छ भने त रिल्सको लागि हुन्छ बाबु। ल अब दर्शन चाहिँ गरेँ एकचोटि यार। ल फाइनल्ली हामी चाहिँ अहिले गाईघाट छिरिसकेको छ र हामीलाई भोक पनि लागिरहेको छ। अब भोकको लागि चाहिँ यसो अलिअलि खाजासाजाको बन्दोबस्त गरेर खाएर चलिदिइहाल्नुपर्छ होइन।
क्या नेपाली लिपि।
खाजा के गर्ने, यहीँ हानिदियो के कटारी पुग? खाजा हान्ने विचार छ कि छैन?
मलाई त केही पनि छैन।
केही पनि छैन, खानुपर्छ नि मलाई कसरी
झ्याप्प भात पनि छ मेरो भुँडीमा।
खानुपर्छ। अब कतातिर खाने यसो विचार गरेँ। हिँड्दा हिँड्दा यसो हेर्दा हेर्दा सकिजान्छ नि गाईघाट त।
यसो हेर्दा हेर्दा सकिजान्छ।
अँ खाजा खाने ठाउँ खोज्दा खोज्दै अब गाई चोक यहाँ आइसक्यो।
ए भाइ र बहिनी चाहिँ के काम गर्दैछ?
खोइ बुलेट बाइक समातेर ल्याए जस्तो छ।
जाने हो म यहाँ भन्दै
सक्यो त गाईघाट सक्यो, जा गाईघाट सक्यो भन्थ्यो, अब छैन अब यतै रोकिदिएर हानिदिउँ है खोजेर। तर साइडतिर होटल हेर्दै हिँड्न
यहाँ त अगाडि
खै डेन्टल पो छ त, क्लिनिक छ त यहाँ, डेन्टल क्लिनिक त के छैन क्या यार। सक्यो त हौ, सक्यो।
क्यान्टिन छिर्थ्यो नि त यो हस्पिटलको।
ए छैन त कहाँ।
भिमान र दिक्केल जाने बाटो आइसक्यो।
गाईघाट सिटी हस्पिटल।
खुल्ला छ, प्रोसेस त याद लाग्छ होला। ए त्यसमा चल्दिउँ ल। अब उता हो दिक्तेल,
यहाँबाट कति किलोमिटर दिक्तेल?
दिक्तेल
काठमाडौँबाट आएर यहीँबाट च्यातिने त होइन नि?
होइन उतैबाट हो नि, खुरकोट तँलाई भरे देखाउँछु म। छोटेर म आएर यहीँ चटपटे सटपटे खाएको थियौँ खाजा, यहीँ बस्यौँ है।
ल
छोटेलाई पनि याद आओस् न पछि। आमा ल अहिले चाहिँ हामी खाजासाजा खाएर ठ्याक्कसँगले यता वासरुम आएको थियौँ। अनि यहाँ चाहिँ पहिले पनि आएको यो होटेलमा चाहिँ, होटेल भन्दा पनि यो कटेजमा खाजा खान चाहिँ म पहिले पनि आएको थिएँ। अनि अहिले पनि आइरहेको छु, यसपालि पनि पहिले भाइसँग आएको आउँदा नि आएको थिएँ। अनि अब यहाँ केटोसँग आइरहेको छु म। यहाँ चाहिँ केटो चाहिँ ल अब चाहिँ त्यहाँ बाइक यहाँ पर छ, बाइक पर राखेर चाहिँ अब खाजासाजा खाइयो 225को। 25को गाईघाट आइपुगिसकेको छ अहिले चाहिँ। ल
अब हामी यहाँ खाजा खान जाँदैछौँ साथीहरू होइन।
सेकेन्ड टाइम हो यहाँनिर चाहिँ, सेकेन्ड टाइम।
के छ सर?
सब ठिक छ, म यतिकै बसिहाल्छु नि। ल खाजा चाहिँ अब यो खाना नखाने रे अहिले, अनि ठ्याक्क एक्सट्रिम दुइटा खाने निस्किने। यहाँ छ गोप्रो, अनि बाइक चाहिँ तलै राखिरहेको छ हामीले यहाँनिर। त्यो चाहिँ अहिले वासरुम गइरहेछ, अब आउँछ। अनि आएपछि निस्किनु पर्ने हुन्छ।
यहाँ अब हामी चाहिँ यहाँ हस्पिटलमा जाँदैछौँ।
माथि अलिक राखेर बोल,
देख्न सक्नुहुन्छ एकजना राम्री केटी छ। अनि यो ठाउँ चाहिँ विमान हो साथीहरू होइन।
हेलमेट लगाएर हिँड्न बरु बोल्दै बोल्दै।
अनि यो देखिने, यो अगाडि देखिने
कुन चाहिँ हस्पिटल चाहिँ
यो अगाडिको यो ठुलो भवन चाहिँ यो हुलाक काउन्टरको पल्लो भवन चाहिँ हस्पिटल अरे।
यहाँ किन हिँडेको भन्दैन?
यो केटालाई बिरालोले टोकेको छ, त्यही भएर
घरको बिरालुले।
सुई लाउनु हिँडेको।
ओ यो त नि
चिरञ्जीवी हेमकुमारी पौडेल।
ल कुकुरले डग, कुकुरले रे क्याटले एट्याक हानिदिएर केटोलाई चाहिँ अलिकति यहाँ उपचार गर्नुपर्ने भइरहेछ।
शुक्रबार चाहिँ आउनु पर्यो।
बिरालु हुन्ला फेरि त। ए हुन्छ, हस् हस्, आज छुटाउने त्यसो।
त्यो यस्तो हो क्या दाइ, फेरि त्यो हाम्रो बिरालोलाई चाहिँ नि सुई हानिदिइसकेको थियो क्या बहिनीले।
अँ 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 अर्को डाँगो आएर
अब धेरै खेलाउँछ नि त, ए मन पराउँछ अनि खेला खेला गर्छ। अनि रेबिसको सुई हानिदिइसकेको थियो क्या त्यसलाई। ए अझै आउनेछ। के छ भाइहरू, सन्चै छ?
डाँगोले बिगारेर ठुलो बिरालु अब तपाईँ चाहिँ हान्दैनस् बाबु भरेदेखि गर्दै।
डर लाग्दैछ के अरे भाइले फेरि
तर होइन बाघ भइस भने त ठिकै हो, बिरालुको बिरालु नै भन्छ गाह्रो हुन्छ।
बाघै छु नि हौ म, मान्छे बाघै हो।
अब यसको चाहिँ यहाँनिर हामीले त्यो लास्ट डोज सुई चाहिँ नपाएर, जस इन्जेक्सन नपाएर अब यसको लागि चाहिँ हामीले सिन्धुलीमा फेरि अर्को त्यहाँ रिसर्च सेन्टर खोलेर खोज्नुपर्ने अवस्था आयो। अब यहीँ छ, अब पैसा सैसा तिरेर टक्कसँगले निस्किनु पर्ने हुन्छ यहाँबाट।
ड्याडीलाई कल गर्नुपर्छ।
त्यो त खाएर यहाँबाट चाहिँ अब खाजा भन्दा नि एक्सट्रिम खाइयो एक एकवटा 150 रुपियाँको खाइयो।
अब निस्किनु पर्ने हुन्छ ठ्याक्कै। अहिले चाहिँ विमानमा हो नि। सिट चाक दुखेर समस्या हल हुने।
ए यो तपाईँको त्यो अगाडि राख्नु
अब पेट्रोल पम्प कता छ?
होइन,
पेट्रोल पम्प
सोधौँ न दाइ, यता पेट्रोल पम्प कता छ अगाडि?
छिरेन? यहाँ हाल न। के हालिसको तैँले यहाँ? के हालिसको यहाँ?
यसको फर्म हालेको क्या।
ए अनि तेल त अनि उफ्रिन थालेछ नि त, उफ्रिन थालिसकेछ नि त। 11। यतै कता छ होइन? यतै कता छ अरे होइन?
हरियो डाँडामा त त्यहाँ देखिरहेको थियो त, त्यहाँ कता देखिरहेको थियो
साला बोतलमा त यति धेरै उयो हुने रहेछ।
त्यहीँ रहेको
आमा के हो यो भिड हो? हाल्नु त हाल्नुपर्छ नि गाडी, जसरी हुन्छ मिलाएर। यही त होला नि पेट्रोल।
बाइकहरू त्यही रहेछ।
यो बोक अब गोजी छ नि माथि, छैन? छैन? ल
लोकप्रिय फुल एसी डिलक्स है
अब चाहिँ हामी एकैचोटि काठमाडौँ पुग्छ। तेलले चाहिँ
बाइकले
होइन, बाइक त अब बिसाउँदै जानु परेन त। तेरो अब चाहिँ सिन्धुलीमा त्यहाँ अब बाइकलाई नि रेस्ट हुन्छ।
त्यो त बाइकलाई नि रेक्छ
अनि ऊ पनि के पो भनेर थिएँ मैले, हस्पिटल खोज्यो। अब त्यहाँनिर लाइन बस्नुपर्ने यताउता प्रोसेसहरू केही हुन्छ हुँदैन?
पर्दैन, डाइरेक्ट जाने फर्स्टै 2 मिनट नै भइहाल्छ क्या दाइ।
2 मिनटमा हुन्छ। अनि पुरानो पेपर डकुमेन्ट खोज्यो भने,
खोज्दैन, खोज्यो भने त मात्दैन पो त्यो खोज्ने मान्छे त
ए खोज्यो भने चाहिँ के गर्ने ल? इन्जेक्सन अब ए अनि कसले हालिदिन्छ तँलाई इन्जेक्सन फेरि?
मारिदिन्छ पो। के चाहिँ काठमाडौँ गएर हाल्दैछ।
इन्जेक्सन चाहिँ हस्पिटलमा आइपुगेको छ। यहाँनिर चाहिँ यसको लागि चाहिँ यहाँनिर सुई हान्नुपर्ने छ रेबिजको, बिरालोले टोकेर अरे। अब अनि यहाँनिर सुई हानेर त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ हामी सरासर बाटोतिर। अब भित्र हेरौँ के हुन्छ, प्रोसेस के के हुन्छ, अनि त्यसपछि चाहिँ हामी सरासर निस्किन्छ काठमाडौँतिर। 101 हस्पिटल चाहिँ आइयो, तर यसको हेर यहाँ बिजोक औषधि लिनुपर्ने भयो। यसको औषधिको लागि सोध्न
100 कता हो लाइन होइन,
101 पल्लो लाइन दबाई लिने लाइन रहेछ पुरै।
टिकट लिनुपर्छ,
के को लागि
टिकट त्यस्तै भरेको जस्तो लाग्यो।
भयो? शीतल खुसी भई।
मलाई त केही लागेको छैन, ड्याडी पनि घर
अब ड्याडलाई फोन गर। ड्याड
मम्मीलाई पनि टोकिदिएको थिएँ
फेरि
आज झारिदिइहाल्नु। आज थर्ड डोज हो मम्मीको,
ए ल ठिक छ।
थर्ड डोज हो, सेकेन्ड डोज भयो आज मम्मीको, थर्ड डेको।
आया काम सक्यो फाइनल्ली। अब चाहिँ हामी सरसर लाग्छ बाटोतिर। भइसकेको छ हाम्रो केटोको काम पनि सकिसक्यो। अब ढुक्कसँगले जाँदा भयो। यहीँबाट निस्किन्छ होला उता।
भगवान् भन्नु
ओ भगवान्, किन सुई लगाउनु पर्यो?
बिरालोले टोकेर।
कस्तो भने ठ्याक्कै त्यो गेम खेल्नु गएको दिन लगाएको फर्स्ट डोज, अनि ठ्याक्कै फर्केको दिन सेकेन्ड डोज क्या।
को के भएर त डोज बिग्रियो रहेछ त? ग्याप चाहिँ
त्यो त्यहाँको जिल्ला हस्पिटलले त्यसरी भन्यो अरे,
4 गते हालेको त्यस्तो गऱ्यो होला।
यस्तो अरे क्या,
1037 अरे, उसले चाहिँ ग्याप सम्झ्यो होला क्या।
सम्झ्यो अरे होइन, त्यसरी लगाइदिन्छ अरे क्या त्यो त सबैलाई।
ए त्यता चाहिँ ग्याप, यता चाहिँ 0देखि सुरुमा टोकेको भोलिपल्ट एक
ए खासमा त्यो डोज चाहिँ होइन 28 दिनको लागि मिलाउनु पर्ने अरे क्या, 28
5वटा खाँदा चाहिँ
दिनभित्रको लागि मिलाउनु पर्ने अरे क्या। अनि उसले उताबाट पनि त्यही भन्यो 037 हो, अनि त्यो 3 पछिको 7 चाहिँ थर्ड डोजबाटको 7 हो, टोकेको 7 होइन भने क्या।
5वटालाई चाहिँ 28 हो। ग्याप त्यही त, उताकोले चाहिँ ग्याप 7 गर्नु, यताकोले चाहिँ डोजको गर्ने, उसले यताकोले चाहिँ खाएको नै गर्ने क्या, टोकेकै।
अँ अँ
ठिक छ ठिक छ ल। र र र र र सिन्धुलीको बाटो लाग्यो। अब हामी ठ्याक्कै मेन कोर सिन्धुली अब सुरु हुन थाल्यो। सिन्धुलीको रोडहरू मेन कोर सिन्धुली, सिन्धुलीको रोड भनेर चिनिने रोडहरू अब आइसक्यो र। तर पानी पनि अलिअलि पर्ला जस्तो भइरहेको छ यहाँनिर चाहिँ एकदम। हो यो भनेको चाहिँ टर्निङ हो क्या। सुई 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 कति घन्टामा पुगिने हो अब? लगभग 4 घन्टामा त पुगिन्छ होला कि, 4-5 मा त मेरो विचारमा, किनभने हामी हिँडेको निकै पनि भइसक्यो नि त।
अब
ल अहिले चाहिँ हामी ठ्याक्क फाइनल्ली सिन्धुलीको उकालोमा छौँ। यहाँदेखि उधोको सिन चाहिँ यस्तो दामी छ, बवाल छ। तलसम्म रोडहरू हिँडेको। अनि त्यो भाइ चाहिँ उता वासरुम गइरहेछ। अब यहाँबाट लाग्छ होला हामीलाई अझै कति जति लाग्छ भने अझै 4 घन्टा जति लाग्न सक्छ काठमाडौँ पुग्नु चाहिँ, किनभने अलिकति अब बाटोहरू यस्तो छ क्या, यहाँबाट साट्टै यता आयो, यहीँबाट यत्तिको छ, अनि यहाँबाट फेरि यस्तो आयो, फेरि यस्तो गयो, अनि फेरि यो बाटो सट्टै यसरी हुँदै हुँदै। ल कस्तो लागिरहेछ तँलाई अहिलेको राइड भन् केटा?
मजा आयो, मजा आयो।
यो पनि फेरि आफ्नै धुनमा छ, त्यहाँ भिडियो खिच्दैछ, सिनेमेटिक भिडियो खिच्दै अरे। अब गोप्रोको ब्याट्री सक्यो, अब भात खानुपर्ने हुन्छ कहीँ गएर, अनि त्यति बेलासम्म चार्ज गर्नुपर्ने हुन्छ गोप्रोलाई। यस्तो दामी छ त ठाउँ चाहिँ राम्रो छ, तर भिडियो चाहिँ राम्रै होला भिडियो पनि। अनि मजै भइसक्यो अब यसको नि काम सकिसक्यो, त्यो ढुक्क सबैभन्दा ढुक्क चाहिँ अब यसको रेबिजको सुई हानिसक्यो, त्यही भएर आनन्द भइरहेछ। ल अब अहिले एकैचोटि हामी अब कतातिर खानासाना खान्छौँ त्यतातिर भेट्नुपर्ने हुन्छ बिस्तारै। अब रोडको खिच्नुको लागि त गोप्रोमा ब्याट्री हुनु पऱ्यो, ब्याट्री छैन, ब्याट्री भएको भए त खिचिदिन्थेँ म। अनि हालत यस्तो छ, अब म भने सस्स यहाँ पिस हान्नुपर्ने हुन्छ, त्यही त देखाउनु आँटेको छु त यहाँ। अब यहाँनिर कर्नरिङ हानेर बाबुले मेरो टायरको निकै राम्रै बनाएर छ आज चाहिँ। यहाँ छ आर्टिस्ट चाहिँ, art चाहिँ यहाँ छ।
The art versus the artist.
यो चाहिँ फेरि सिन्धुलीको बाटोमा मात्रै यस्तो हुनसक्छ, जहाँ पाए त्यही हुन सक्दैन। अब चाहिँ त्यस्तो नगर्ला बाबु, यता चाहिँ अलिकति डेन्जर हुन्छ, उतातिर चाहिँ दामी कुदायो केटोले। म चाहिँ यसले फेरि हे भगवान् भइसकेको छ, यहाँ चस्मा लगाएर यसले लिएको रहेछ ठ्याक्कै। सानो साइजको भगवान्, सानो साइजको हो यो चाहिँ भगवान्।
ए भगवान्,
अब निस्किनु पर्ने हुन्छ यहाँबाट दाजुभाइ, खाना खानुपर्ने हुन्छ कतै गएर, किनभने गोप्रोको ब्याट्री सक्यो। खाना खाने मन त थिएन, तर नि अब चार्ज गर्नुपर्ने हुन्छ गोप्रो, त्यही भएर यता हुँदै निस्किनु पर्ने हुन्छ बाटो।
फुल छ यार दाइ, 100मा 100 छ।
फुल एउटा मागौँ एक ठाउँ, अलिअलि खाऊँ न त, तर त मागेपछि एउटा खाइहाल्छस् नि,
मागेपछि एउटा दुइटै आइदिन्छ नि खानु त।
एक थाल दुइटै खाइहाल्दा। ल अब निस्किनु पर्ने हुन्छ, ल रेडी भएर सट्ट निस्किनु पर्ने हुन्छ अहिलेको लागि चाहिँ। अब एकचोटि खाना खाने ठाउँमा बिचमा खिच्नुको लागि हाम्रो गोप्रोको ब्याट्री डेड भयो। ल कहाँ आइपुग्यो भन्दाखेरि अहिले हामी नेपाल थोकमा ठ्याक्कैसँगले खाना खानु आइपुगिरहेछ। कति बजे निस्के?
अहिले 2:23।
2:23। 2:23मा चाहिँ हामी अहिले नेपाल थोक खाना खानु आइपुग्यो। जसो तसो गरेर गोप्रो चार्ज हुँदैछ यहाँनिर। मेन हाम्रो उद्देश्य भनेको यो चार्ज गर्ने हो, हाम्रो भन्दा नि मेरो। फाइनल्ली खाना आइसकेको छ हाम्रो। खाना चाहिँ यो प्रकार छ, चिकनमा, अनि चिकन र मिटमा फ्रेसमा रहेछ। हामीले चिकनमा मगायौँ। ल अब हात धोएर खाना खानुपर्ने हुन्छ अब चाहिँ, अनि निस्किनु पर्ने हुन्छ। ल अब चाहिँ अब निस्किने तर्खरमा मिस्टेक है। बेला खतम छ। खानासाना खाइयो, अब निस्किने बेला भयो। गोप्रो पनि चार्ज भएछ 80% जति, तर यो ब्याट्री एकछिनमा जान्छ। चिसोले भेटेर त्यो 52 थियो, मर्दिएको क्या खिच्दाखेरि चाहिँ। यसो त फेरि हाम्रै हो।
खोइ तपाईँको ब्याग कहाँ छ?
सानो खोज्छ के छ त्यहाँ?
यहाँ।
पैसा देखिस् त ठ्याक्कै 700 रुपियाँको चाहिँ दुई थाली खाना हो ठ्याक्क। लो लो हामी चाहिँ अब खानासाना खाएर अनि निस्केर लागिसकेको छ बाटोतिर। ठ्याक्कसँगले दाजुभाइ यताबाट कुदाउँदैछ मेरो हिरो, देखिरहेको छ यहाँ अगाडि कुदा न, यता ध्यान नदैन फेरि। अब चाहिँ बाटो डेन्जर छ, डेन्जर अफरोडिङ छ अलिक ज्यादा। अनि अफरोडमा चाहिँ अब यसले कुदाउने रहर गर्यो आज। बिस्तारै कुदाउनुपर्छ ल बाबु, ए बाबु बिस्तारै कुदाए अफरोडमा,
मारिदिन्छु हौ कता।
मारिदिन्छु होइन, बाइक त पुऱ्याउनु पर्छ नि काठमाडौँ। ल ल ल ल ल ल हाम्रो अफरोडिङ सुरु भइसकेको छ। बिस्तारै गर भनेको बाबु, बिस्तारै। पारीसम्म हेर्नु सक्नुहुन्छ। अब यहाँनिर एकदम पत्ली गिली हुन्छ गाडीहरूको चाहिँ यहाँनिर यस्तो डेन्जर छ। बिस्तारै कुदा नि बाबु, फेरि ढुङ्गा हेरेर बाइक पो शीतल हुन्छ त, कुदाउनु त कुदाउँछस् नि, ढुट्टै भएर पुग्यो भने त के गर्नु, बनाउनै हिँडे जस्तो हुन्छ काठमाडौँ फेरि। भन्नु त बनाउनु भनेरै हिँडेको हो, तर पनि अब यस्तो छ बाटो चाहिँ डेन्जर। अब यो त यस्तो त 20-30वटा छ, 20-30वटा छ यस्तो बाटो चाहिँ यो काठमाडौँ जाँदा चाहिँ। अब चाहिँ योभन्दा डेन्जर डेन्जर नै छ बिचमा। अब सबै कुरा देखाउनुलाई ब्याट्री हाम्रो गोप्रोले थेक्दैन। अब जो सम्झिनु यो बिचमा अब ग्यापमा धेरै हामीले यस्तो हर्डलहरू चाहिँ पार गरेर गइरहेछ भन्ने कुरा बाँकी छ अझै, बाँकी छ अझै। लगभग 1 घन्टा लाग्छ होला यो बाँकी सबै कट्नु हामीलाई। यस्तै यस्तै हुन्छ र चाहिँ यो रोडहरू खतम पार्छ। यो खोला कहाँ बग्नुपर्ने रोडतिर आइपुगिरहेछ यो खोला पनि। धन्न साइड लगाइदिरहेको रहेछ, के साइड लगाइदिएर भत्केर झरेको रहेछ त यो पनि सालाको धुम्सी। यस्तो छ रोडको हालत। यो कन्डिसन अस्ति बनाइदिएको भर्खर रोसी खोला किन रोसी खोलाले बनाएको भनेको यो यस्तो छ डेन्जर।
रोसी खोला भन्ने यो हो।
खतम खतम भयो, बर्बाद भयो। अनि कहिले उँभो लाग्ने यस्तो छ डेन्जर। कति भयो हाम्रो? 3 भयो होइन, 3टा भइसक्यो, 3टा हामीले पार गरिसक्यौँ, चक्को 3टा। अब अझै कति बाँकी छ, बाँकी छ। र त्यहाँ चाहिँ अलिकति खोलाभित्र छिरिसकेको हुनाले मैले थोरै अब आएर देखाइदिएको नि, कसरी बगाउँदो रहेछ त खोलाले रोड भन्ने कुरा हो। ल अहिले चाहिँ हामीले गन्दा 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 33वटा पुगिसकेछ लगभग, लगभग होइन ठ्याक्कै गनेरै हो। गाडीको लाइन यसरी लागिरहेछ यहाँनिर, बाटो यस्तो यस्तै हो। हामीले चाहिँ यस्तै त्यस्तै गरेर 100 मिटरभन्दा लामोहरू मात्रै गने हो, त्योभन्दा छोटोलाई चाहिँ हामीले नि भाँडोमै फालिदिएर गरेको छैन। कुरो यस्तो छ। अब गाडीको लाइन गाडीको चाप त्यस्तो छ। अगाडि 33 नम्बरको क्वेसन सबैभन्दा लामो परेछ यहाँ। यसो विचार गर्दा हामी पनि खाँदिँदैछौँ त्यहीँ गएर, उताबाट आएको ब्लक भइरहेछ अहिले। बिस्तारै जाउँ है बाबु, त्यहाँ पर्खिरहेछ हामीलाई। हुन्छ कहिले कहिले।
यो मुजी ढिलो हिँडेर हो नि त अगाडिको।
क्वेसन नम्बर 33 को लास्टै लामो क्वेसन परिरहेछ।
जानुपर्ने छ, हो त्यस्तो छ। 32 नम्बर, 32 नम्बर, ए 33 नम्बर अलिक लामै परे जस्तो छ। 33 नम्बरले सक्ला जस्तो छ। काठमाडौँ जाने बाटो यस्तो छ। हे भगवान, हे भगवान, हे भगवान, यो बाटो के भएको यस्तो, हे भगवान। भइहाल्यो। बाटो छ अप्ठ्यारो जाँदै गर न। हो यस्तै बाटोलाई चाहिँ त्यस्तो गीत सुनाउँछ। ल क्वेसन नम्बर 33 ले पायो फुल कति 20 मार्क्स। 20 मार्क्सको रहेछ यो क्वेसन नम्बर 33 चाहिँ। 20 मार्क्सको पऱ्यो क्वेसन नम्बर 33। अब अरू क्वेसनहरू नि बिचमा आउँदैछ, तर यहाँ चाहिँ अलिकति यो चाहिँ ज्यादा नै हार्ड अनि लङ भएको क्वेसन भएकोले म यहाँ आएको थिएँ बिचमा। अझै पनि मेरो काउन्टिङ कन्टिन्यू हुन्छ। अहिले फिनिस भएपछि म ठ्याक्कै भन्छु कति पुग्छ। अहिलेको काउन्ट छ 33। घर हेर्नुहोस्, घर यहाँ छ, कसको घर, यो घर कसको, आलेको भित्र बाहिर टालेको, भोटे कुकुर पालेको। यो लास्ट जस्तो लाग्यो। क्वेसन नम्बर 35 मा आइपुगिसकेको छ हामी चाहिँ। धुलोले पुरिहाल्यो नि यो, धुलोले पुरिहाल्यो। के गर्यो नि त्यो कस्तो गएको बाटो। 35 यतिको लागि त के गर्नु। क्वेसन नम्बर 35सम्म हाम्रो क्वेसन पेपर समाप्त भयो जस्तो छ। ओइ ओइ ओइ, ल अब चाहिँ हाम्रो एकदम हेल्दी राइड होला जस्तो छ।
क्या
अब
कस्तो फाल्दै
मजा भयो, मजाले ठिक छ। अब हामी डाइरेक्ट काठमाडौँ पुगेर मात्रै आउनु सक्छ, किनभने हामी अब भिडियो बनाउनु थाल्यो भने रात पर्नु सक्छ, राति राति हिँड्नु हुँदैन। त्यही भएर अहिलेको लागि भनेको यति जस्तो लाग्यो। यहाँभन्दा उता छैन के र, छैन। काउन्ट हाम्रो मात्र 35 पुगिरहेछ। रोसी खोलाको उपलब्धि, पोहोरको बर्खाको र यसपालिको बर्खाको। यसपालिको त के भन्नु, पोहोरकै हो सबै। यसपालिकोले हल्का फुल्का थपिदिएको रहेछ अलिअलि, नम्बर चाहिँ होइन, त्यसमै यसो अलिअलि ड्यामेज चाहिँ थपिदिएको रहेछ। ओइ जाठा, मलाई छोड्छस् कि क्या हो? के छ के छ? सरर सुरुरु, ए भगवान, कति टाढो भएको के काठमाडौँ, अलिक नजाए नजिक नबनाए हुन्न र भन्नुभयो। ओहो सुई फिनिक फिनिक। ल अब चाहिँ हाम्रो गन्तव्य भनौँ कि जे भनौँ, बिस्तारै गर बाबु, बिस्तारै। तल त बेसी नगर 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 नगर। ए ए सिरोपाते अरुण देउला टाउकोमा उठाइदेऊ तेरो ठेउला। ल अब चाहिँ हामी लाग्दै गयो काठमाडौँतर्फ। भकुण्डे बेसी आउनु अब मात्र 20-25 किलोमिटर होला। फेरि बतासै चल्यो। अहिले चाहिँ हामी धुलीखेल छिरिसकेको छ। चिसोले एकदमै डेन्जर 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 पारिदिरहेको छ चिसोले।
हामीलाई चाहिँ
मलाई चाहिँ चिसोले हानिसकेको छ।
अगाडि गाडीहरू पनि देखाइदिनु न त।
अगाडि हेर्नु सक्नुहुन्छ गाडीहरूको चाप कस्तो छ, यति दामी छ त, यति दामी छ। यसलाई पनि भ्लगमा आउने रहर बस्छ त्यहाँ छिरिहाल्यो पछाडिको 220 बिस्तारै कुदाउँदै रन गरेको त रन्किहाल्यो।
कसले? म त आउँदिनँ बिस्तारै।
ल ठिक छ, हामी चाहिँ बिस्तारै है बाबु, नरन्की है नरन्की, जित्नु दे बिचराहरूलाई, जित्नु दे। अर्कोलाई भ्लगमा आउने मन भएको हेर हेर, कति आनन्द यिनीहरूलाई। अब अर्को गाडीलाई मैले आउने मन हुन्छ पुराका पुरा। के हुँदैछ, किन यति बिस्तारै? ल अहिले चाहिँ हामी ठ्याक्क धुलीखेल आइसकेर नि यहाँ मुत्नु रोकेको अरे यस्तो ठाउँमा अब कहाँ मुत्ने होला।
यहाँबाट उधो गयो यस्तो छ, मुत्ने ठाउँै छैन। ल अब चाहिँ गोप्रोको पनि ब्याट्री सकिसकिरहेछ, फेरि सेकेन्ड टाइम गोप्रो डेथ भइसक्यो। अब चाहिँ ठ्याक्क रुम पुगेर उँधो चाहिँ कसरी उँधो जान्छस्? उँधो होइन, हामी जाने उभै उँभो, यता स्याट्ट जाने यतापट्टि हो। यस्तो छ वातावरण। ल अब चाहिँ सट्ट रुम पुगेर आउनुपर्ने हुन्छ एकैचोटि, नत्र भने त्यस्तो केही छाँटकाट देखिएन। यो कति बेला झारिस् भर्खर? त्यही त धुलै धुलो बनाएछ। ल अहिले चाहिँ हामी ठ्याक्कै चाबेल अगाडि आइपुगिसकेको छ, काठमाडौँ छिरिसकेर नि। यतापट्टि हो यो पिङ पुल अगाडि। अनि टन्नै टाइम पनि लाग्यो, अलिक बिस्तारै बिस्तारै आउँदाखेरि अलिकति टाइम लाग्यो ज्यादा। यता हाम्रो मिसन भाइ यहाँनिर छ, ध्वाँसे भएर म यता छु। ल अब चाहिँ भ्लग यतिमै इन्ड गरिदिन्छु म चाहिँ, अलिकति गाह्रो गाह्रो भइरहेछ, त्यही भएर अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ फेरि हामीले चाहिँ। अब।